मैले लाइफमै पहिलोचोटि इन्डियनहरूको फेभरेट फुड आलु परोठा आफ्नै घरमा बनाएर खान खोजेको, तर यस्तो किचड बन्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ। आज चाहिँ घर बस्दा बस्दा एकदमै धेरै अल्छी लागिरहेको थियो अनि कस्तो धेरै भोक पनि लागिरहेको थियो।
अनि
मैले चाहिँ के खाम त भनेर सोचिरहेको थिएँ, त्यतिखेर मलाई ठ्याक्क आलु परोठा दिमागमा आयो।
अनि मैले चाहिँ
तुरुन्त गएर हतार हतार आलु पनि उसिनिसकेँ, किनकि आलु परोठाको लागि मेनै आलु नै थियो।
किन त
अनि गोठेबारीमा गएर एकमुठी हरियो लसुनको पत्ता पनि टिपेर लिएर आएँ।
अनि
लसुनको पत्ता लिएर आइसक्ने बित्तिकै आलु र प्याजको बोक्रालाई पनि ड्याङडुङ छिलिदिएँ।
तर
यति सबै गरिसक्दाखेरि पनि मैले आलु प्याज र लसुनलाई मजाले पखाल्न चाहिँ बिर्सिरहेको रहेछु।
अनि
तुरुन्तै कलमा गएर ड्याङ ड्याङ कल पेल्दै हरियो परियो र आलु प्याजलाई मजाले पखाली पनि सकेँ। फेरि भित्र आएर प्याज लसुन र खोर्सानीलाई मसिनो गरी चप पनि गरेँ।
अनि अनि
त्यस पछाडि चाहिँ मैले परोठाको डो बनाउनको लागि मजाले आलु मोल्न थालेँ। तर मैले चाहिँ यो चोटि रोटी जसरी नबेलिकन यत्तिकै बनाएर खानु पर्यो भनेर हाल्दै मजाले मोलेर छाम्दा गिलो हान्दा साह्रो भने मजाले मोलेर पकाउन पनि थालेँ।
पानी म
तर सुरु लटमै ढेँडो पकाए जस्तै र पनि मैले हार नमानिकन दोस्रो चोटि पनि पकाएँ, तर दोस्रो चोटि चाहिँ अलिक राम्रो राम्रो भइरहेको थियो।
भइदियो। उता अब आफूलाई त हेर्दाखेरि सायद राम्रै हुन्छ गम
फेरि मम्मीले कति मिठो बास्ना आयो भन्नुभयो, फेरि खासै राम्रो लागेको छैन। अब मम्मीले चाहिँ मिठै बास्ना आयो भन्नुभयो होला नि त भनेर चाहिँ टक्क लागेर निकालेर गम खान थालेको त सायद मात्र होइन, एकदमै धेरै मिठो भएछ।
र
तपाईँहरू पनि यस्तै मिठो परोठा बनाउन चाहनुहुन्छ भने चाहिँ लिङ्कमा क्लिक गरेर फुल भिडियो पनि हेर्न सक्नुहुन्छ।
तल र
यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु। हस्त टाटा, बाई बाई।